नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख हेडलाइन्स। सिक्किममा तामाङ लिम्बूहरूले आउँदो 2 महिनाभित्रमा सिट आरक्षण पाउने मुख्यमन्त्री पवन चामलिङको दावी। बोडोल्यान्ड राज्य गठन हुन्छ भने गोर्खाल्यान्ड पनि गठन हुनुपर्छ भन्ने गोजमुमोको माग। नेपाली सिने जगतका चर्चित दुई पुस्ता भुवन केसी र अनमोल केसी अहिले फिल्म क्याप्टनको छायाङ्कन गर्न सिक्किममा। अब समाचार विस्तारमा। लिम्बू तामाङ सिट आरक्षणबारे बोल्दै सिक्किमका मुख्यमन्त्री पवन चामलिङले अब 2 महिनाको भित्रमा नै तिनीहरूले सिट आरक्षण पाउने दावी गरेका छन्। एसडीएफ पार्टी जनतालाई शान्ति सुरक्षा दिने पार्टी हो भन्दै तिनले अहिले दुई चारजना सिक्किम विरोधीहरूले जेलमा बसेको कैदीलाई मुख्यमन्त्री बनाउने षड्यन्त्र गरिरहेको आरोप लगाउँदै जनतालाई होसियार बस्ने आह्वान गरेका छन्।
खेलको क्षेत्रमा सिक्किम राज्यले 5% नोकरीको क्षेत्रमा आरक्षण गरेको मुख्यमन्त्री पवन चामलिङले जानकारी दिए। पश्चिम जिल्लाको क्योन्सा खेल मैदानमा पार्टीका पश्चिम जिल्ला कार्यकारिणी समितिको आयोजनामा फुटबल फाइनल खेल कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित रहेर जनभेलालाई सम्बोधन गर्दै मुख्यमन्त्रीले गायक गायिका नृत्यकारहरूको निम्ति 2% नोकरीमा आरक्षण रहेको बताए। यसको साथै ए ग्रेड र बी ग्रेडका स्पोर्ट्स क्लबहरूलाई क्रमैले 10 लाख र 5 लाख प्रदान गर्ने मुख्यमन्त्रीले घोषणा गरे। यसबाहेक पश्चिम सिक्किमको गेजिङ फुटबल एकाडेमी सुरु गर्ने घोषणा गरे। यस क्योन्सा खेल मैदान निर्माण कार्यमा ढिलाइ भएको दुःख व्यक्त गर्दै यस खेल मैदानको निम्ति पैसा छुट्याएकोले जनताले अब राम्रो निगरानी राखेर काम लगाउने अपिल गर्दै ठेकादारहरू मोबिलाइजेसन फन्ड लिएर बाहिर घुम्न जाने गरेकोले कामहरूमा बाधा पुगेको बताए। यसबाहेक जातीय एकता र सद्भावनाका लागि भोटे लाप्चे नेपाली एउटा ठूलो 50 फिट अग्लो मूर्ति बनाउने, यसको साथै याक्सोममा 3 जना लामाको मूर्ति बनाउने मुख्यमन्त्रीले बताए।
अर्कोतिर बोडोल्यान्ड राज्य गठन हुन्छ भने गोर्खाल्यान्ड पनि गठन हुनुपर्छ भन्ने अडान गोर्खा जनमुक्ति मोर्चाको रहेको पार्टी कालिम्पोङ जिल्ला प्रवक्ता भुवन पी खनालले बयान दिएका छन्।
भूमिगत गोजमुमो पूर्व अध्यक्ष विमल गुरुङले गोर्खाल्यान्ड पन्थी सम्पूर्ण राजनैतिक पार्टी, सङ्घ सङ्गठन अनि आम जनगणलाई एउटा साझा मञ्च गठन गरेर अघि आउन अडियो वार्ता मार्फत अपिल गरेपछि आज शनिबार मिडियासित बोल्दै प्रवक्ता खनालले पूर्व अध्यक्ष गुरुङले आफू सत्तामा हुँदा यस्तो खालको आह्वान किन गरेनन् भनी प्रश्न गरेका छन्। खनालले विमल गुरुङको यो अपिल पहाडमा अशान्ति सृष्टि गर्ने प्रयास मात्र हो भन्दै जनता यस्तो अपिलको पछि नलाग्ने ठोकुवा गरे। यस्तै प्रकारले बोडोल्यान्डको मागलाई लिएर केन्द्रमा त्रिपक्षीय वार्ता भएको विषयमा बोल्दै प्रवक्ता खनालले भारतीय जनता पार्टीको कटु आलोचना गरे। पहाडबाट गोर्खाल्यान्डको निम्ति दुई दुईजना सांसद दिँदा पनि केही पहल नगर्ने बीजेपी गोर्खाल्यान्डको निम्ति इमान्दार नरहेको स्पष्ट भइसकेको छ भने अहिले त्रिपक्षीय वार्ता 2019 को लोकसभालाई केन्द्र गरी चुनावी मुद्दा बनाउने चाल मात्र रहेको प्रवक्ता खनालले दावी गरेका छन्।
छुट्टै राज्य हुनुपर्छ भन्ने पक्षमा हामी पनि छौँ। गोर्खा जनमुक्ति मोर्चा आज हामी छुट्टै राज्य, जातीय अस्तित्व र अस्मिताको निम्ति छुट्टै राज्य हुनुपर्छ भन्ने पक्षमा छौँ। जति बोडोल्यान्ड राज्य गठन हुन्छ भने गोर्खाल्यान्ड राज्य पनि हुनुपर्छ, यत्रो वर्षौँ पुरानो माग हो, गोर्खाल्यान्ड राज्य गठन हुनुपर्छ भन्ने पक्षमा गोर्खा जनमुक्ति मोर्चा छ। तर जब जब चुनाव आउँछ, चुनावको नजिक मात्र छुट्टै राज्यको कुरा गरेर जनतालाई दिग्भ्रमित गर्ने जुन एउटा षड्यन्त्र भइरहेको छ, राष्ट्रिय पार्टी भारतीय जनता पार्टीले जुन प्रकारको जनताको भावनासित खेल्ने काम गरिरहेको छ 10 वर्षदेखि यता, यो चाहिँ कुनै पनि स्थितिमा हामी सफल हुन दिने छैनौँ। पहाडमा जुन प्रकारले एउटा षड्यन्त्र गरेर योभन्दा अगाडि पनि भारतीय जनता पार्टीलाई हामीले जिताएर पठायौँ, जसवन्त सिंहजी यहाँबाट सांसद बनेर जानुभयो, त्यसपछि एसएस आलुवाजीलाई हामीले सांसद बनाएर पठायौँ। केही गरिदिनुहुन्छ होला, पहाडको जनताको भावनालाई उहाँले एउटा मूल्याङ्कन गरेर कदर गरेर केही गर्नुहुन्छ होला भन्ने एउटा सोच थियो।
परिवेश प्रेमीहरूको तर्फबाट जलपाइगुडी रेलवे स्टेसनको टिकट काउन्टर बन्द गर्दै शनिबार विक्षोभ प्रदर्शन गरे। जलपाइगुडी जिल्लाको बानरहाटमा शुक्रबार रेलको धक्काले दुईवटा हात्ती मरेको प्रतिवादमा परिवेश प्रेमीहरूले उक्त विक्षोभ प्रदर्शन गरेको जानकारी प्राप्त भएको छ।
यसरी रेल स्टेसनको टिकट काउन्टर बन्द हुँदा दिनहुँ यातायात गर्ने रेल यात्रीहरूले शनिबार धेरै समस्या झेल्न परेको गुनासो पोखेका छन्। उक्त विक्षोभ प्रदर्शन अवधि परिवेश प्रेमी संस्थाका श्यामल प्रसाद पाण्डेले दिउँसो उज्यालोमा रेलको धक्का लागेर हात्ती मरेको विषयमा क्षोभ व्यक्त गर्दै आरोपी रेलकर्मीलाई चाँडोभन्दा चाँडो कठोर सजाय दिनुपर्ने माग लिएर विक्षोभ प्रदर्शन गरेको बताए। यसको निम्ति तिनीहरूले रेल विभागलाई 7 दिनको समय दिएको अनि निर्धारित तोकिएको समय अवधिमा पनि आरोपीलाई पक्राउ नगरे आन्दोलनमा ओर्लिने तिनले चेतावनी दिएका छन्।
पूर्व सिक्किमको लोअर दलपचन्दमा शनिबार बिहान एउटा घरमा आगो लाग्दा घर डढेर पूर्ण रूपमा खाक भएको छ। आगलागीमा परिवारका कुनै सदस्यलाई चोटपटक नलागेको तथा सबै सुरक्षित रहे तापनि आगोले घरका सबै सरसामान डढेको बताइएको छ।
पुलिस सूत्रले दिएको जानकारी अनुसार दलपचन्दमा लागेको आगोमा घर लगायत सम्पूर्ण सामानहरू डढेको छ। पुलिसले घटनास्थलमा पुगेर आगो लागेको बारे जाँच सुरु गरेको छ। घरका परिवारका सदस्यहरूले बताएअनुसार आग लागीमा नगद राशि लगायत सबै मूल्यवान वस्तुहरू डढेको छ। बिजुलीको तार सर्ट सर्किट हुँदा आगो लागेको हुन सक्ने प्रारम्भिक चरणको छानबिनमा थाहा लागेको पुलिसले बताएको छ।
नेपाली सिनेमा जगतका चर्चित दुई पुस्ता भुवन केसी र अनमोल केसी अहिले सिक्किममा आउने नयाँ फिल्म क्याप्टनको छायाङ्कन गर्न राजधानी गान्तोक आइपुगेका छन्।
अनमोल केसी नायकको रूपमा रहेको क्याप्टन नामको नयाँ फिल्मको छायाङ्कनको निम्ति बाबु छोरा गान्तोक आइपुगेका छन्। नेपाल र भारतले विश्वकप फुटबल खेलेको कथामा आधारित फिल्म क्याप्टेनको छायाङ्कन गान्तोकको पल्जोर स्टेडियममा भइरहेको छ। यस अतिरिक्त सिक्किमको चर्चित पर्यटकीय स्थल छाङ्गुमा पनि एउटा गीतको छायाङ्कन गर्ने मन बनाएर सिक्किम आएका भुवन केसीले अहिलेसम्म छाङ्गुमा छायाङ्कन गर्ने अनुमति नपाएर गान्तोकको पल्जोर स्टेडियममा मात्र छायाङ्कन गरेको बताए। नेपाल जस्तो देश जसले विश्वकप फुटबल खेल्न सपना पालेको थियो पनि अहिलेसम्म साकार हुन नसकेको र भविष्यमा यसलाई प्रोत्साहित गरेर फुटबललाई अघि बढाउने दिशा सन्देशमूलक फिल्मको अन्तर कथावस्तु रहेको छ, जसमा भारतसित विश्वकप फुटबलको फाइनलमा नेपाल पुगेको अनि नेपालले विजय हासिल गरेको भविष्यमा आधारित फिल्मको कथावस्तु रहेको बताइएको छ। अर्कोतिर पछिल्लो पल्ट एक विशेष कार्यक्रममा गान्तोक आएको समय नै सिक्किममा फिल्मको छायाङ्कन गर्न आउने मन बनाएका भुवन केसीले केही महिनाको अन्तरालमै सिक्किम आएर फिल्मको छायाङ्कन गरेका छन्।
अहिले हामीले बनाएको चलचित्र क्याप्टेनको सुटिङ को सिनहरू, केही सिनहरू खिच्नलाई हामी सिक्किम आएका छौँ, जसमा खास गरिकन यो फुटबल बेसमा लभ स्टोरी फिल्म हो र यसमा फुटबल क्याप्टेनको रोल अनमोलले गरिरहेको छ। त्यसले गर्दाखेरि हामीलाई सिक्किमको स्टेडियम रमाइलो राम्रो लाग्यो, एकदम कलरफुल स्टेडियम लाग्यो र सिक्किमको अस्ति लास्ट टाइम म आउँदाखेरि पनि सिक्किमका दाजुभाइलाई भेटेर हामी भोलि यहीँ सुटिङ गरौँ, हामी तपाईँहरूलाई हेल्प गर्छौँ भनेको कारणले म आएको हुँ र त्यस कारणले आज र भोलि हाम्रो स्टेडियममा, पाल्जोर स्टेडियममा हाम्रो सुटिङ छ। तपाईँहरूलाई सुटिङ हेर्न आउन म।
Hello and namaste everybody, this is me Anmol KC र म मेरो क्याप्टेन मुभी लिएर यहाँ सिक्किममा सुटिङ गर्न आएको छु। So I really want interact with my fans and I hope to see you all in Paljor Stadium. हामी सबैजना यहाँ 2-3 दिनको लागि सुटको लागि आएको छ र यही मौका मिलाएर तपाईँहरू सबैजना म भेट्न चाहन्छु। I hope to see you all there. I love you all.
पुरानो हाँसीमाडा संलग्न भोला नालाको जम्मै फोहोर मैला पानी भर्नाबारी चियाबारी गाउँमा पसेकोले गाउँलेहरू विक्षुब्ध बन्न थालेका छन्।
अहिले वर्षाकालमा यस नाला भएर चियाबारीको प्रशासन नालाको पानीहरू पनि बग्ने गरेको, तर विगत 1.5 दशक यता उक्त नाला च्यापेर अवैध दखल गर्दै धेरै पक्का बिल्डिङ, घर तथा दोकानहरू बनेपछि नाला जाम भएको साथै दोकान औ घरहरूको जम्मै फोहोर मैला यसै नालामा फ्याँक्ने गरेको साथै कतिले उक्त नालालाई नै पाइखानाको सेफ्टी ट्याङ्कको रूपमा व्यवहार गर्दै आएकोले हाल मुसलधरे पानी पर्ने बित्तिकै उक्त नालाको फोहोर मैला पानी बगेर गाउँमा पस्ने गरेको गाउँलेहरूले गुनासो गरेका छन्। उक्त नाला निकासी सुरक्षा घेरा लाउने दावी सम्बन्धित विभागलाई बारम्बार गर्दा पनि आजसम्म कान नथापेको गाउँलेहरूले गुनासो पोखेका छन्। सहर बजारको फोहोर मैला गाउँमा आइपरेको र नालामाथि अवैध दोकान र बिल्डिङहरू निर्माण भइरहेको बारेमा अलिपुर जिल्ला शासक कहाँ ज्ञापन चढाइने स्थानीय पञ्चायत समिति सदस्य जोसेफ कुजुरले जनाएका छन्।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। सिक्किमका शेर्पाहरूको जमिनको सुरक्षा पुरानो कानुन रेभिन्यू अर्डर नम्बर 1 अन्तर्गत हुनुपर्ने मागबारे शेर्पा जातिलाई जागरुकता गराउन दक्षिण सिक्किमको पार्बिङमा एउटा विराट जागरुकता कार्यक्रमको आयोजना गरियो।
डेङजोङ शेर्पा एसोसिएसनद्वारा आयोजित यस कार्यक्रममा एसोसिएसनका प्रवक्ता पासाङ शेर्पाले संविधानद्वारा भोटिया लेप्चा समुदायको निम्ति आरक्षित 13वटा आसनमा शेर्पा समुदायको पनि उत्तिकै अधिकार रहेको बताए। भोटिया लेप्चा समुदायको परिभाषामा पर्ने शेर्पा समुदायको पनि हक अधिकार बराबर रहेको छ। तिनले बताए अनुसार राज्यका कतिपय राजनेताहरूले शेर्पा समुदायलाई वर्ष 1978देखि मात्र बीएलमा परिभाषित गरेको मन्तव्य गरेर दिग्भ्रमित तुल्याएको बताए। ऐतिहासिक दस्तावेज अनुसार 1881मा जनगणनामा नै शेर्पा जातिलाई बीएलसँग परिभाषित गरिएको दावी गर्दै तिनले विशेष गरेर राज्य सरकारले अहिले जमिन किनबेचलाई लिएर विभिन्न कानुन बनाउने कोसिस गरिरहेको कुरा उल्लेख गरे। शेर्पा समुदायलाई रेभिन्यू अर्डर नम्बर 1 भित्रै परिभाषित गरेर जमिनको सुरक्षा गर्नुपर्ने माग लिएर डेङजोङ शेर्पा एसोसिएसनले माग गरेको बताए। शेर्पा समुदायको जमिन किनबेचबारे राज्य सरकारले सही कानुन बनाउन नसकेको कारण केही वर्षमा राज्य शेर्पाद्वारा समुदाय सुकुम्बासी हुने सम्भावना व्यक्त गर्दै यस प्रकारको जागरुकता कार्यक्रम आयोजन गरेको बताए। कार्यक्रममा संस्थाका अध्यक्ष ल्याहा छिरिङ शेर्पाले नयाँ कानुन चाहिँदैन हामीलाई, रेभेन्यू अर्डर नम्बर 1 मै हाम्रो सुरक्षा हुनुपर्छ भनी माग गरे। कार्यक्रममा हाई पावर कमिटीका प्रमुख संरक्षक सङ्गे शेर्पाले पनि आफ्नो सम्बोधनमा सिक्किममा शेर्पाहरूलाई 101 वर्षदेखि शोषण भइरहेको आरोप लगाए।
सिक्किम सरकारले स्थानीय रोजगार बिल 2010 जसरी रिजेक्ट भयो त्योबाट केही ज्ञान लिनु सकेको छैन। केही ज्ञान लिनु नसकिकन चाहिँ ल्यान्डमा पनि यिनीहरूले के ल्यायो, नयाँ कानुन ल्यायो।
सर्व हिन्दी विकास मञ्चको तर्फबाट शनिबार सिलगढीको जर्नलिस्ट क्लबमा हिन्दी साहित्यिक पुस्तक चितौडकी रानी पद्मिनी एक शौर्य गाथा नाम गरेको पुस्तकको विधिवत विमोचन गरियो।
प्राप्त जानकारी अनुसार हिन्दी साहित्यका विशिष्ट साहित्यकार बीएल शर्माद्वारा लिखित उक्त पुस्तकको कहानी ऐतिहासिक विषयवस्तुमाथि आधारित रहेको छ। पुस्तकमा रानी पद्मिनीको शौर्य गाथाबारे चर्चा गरिएको छ। विमोचन कार्यक्रममा प्रमुख अतिथिका रूपमा राजेन्द्र प्रसाद सिंह अनि अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो।
जलपाइगुडी जिल्लाको उदेलबाडी रेल स्टेसनको लगभग 300 मिटर टाढामा शनिबार एकजना अज्ञात व्यक्तिको शव फेला पारेको छ।
प्राप्त जानकारी अनुसार शनिबार बिहान एकजना स्थानीय मानिसले उक्त मृतदेह देखेपछि यसबारे होहल्ला गरेपछि एकै क्षणमा घटनास्थलमा मानिसहरूको घुइँचो लाग्यो। त्यसपछि स्थानीय मानिसहरूले पुलिसलाई जानकारी दिएपछि पुलिस घटनास्थलमा पुगेर उक्त मृतदेह उद्धार गरेर पुलिसले पोस्टमार्टमको निम्ति साथमा लिएर गए। मृतकको शरीरमा कुनै प्रकारको चोटको निशान नदेखेको साथै मृतकको उमेर लगभग 65 वर्ष पुगेको बताइएको छ। शारीरिक रूपमा कमजोर भएको तथा धेरै दिनदेखि भोकै रहेकोले सम्भवतः रेलबाट झरेर तिनको मृत्यु भएको हुन सक्ने आशंका पुलिसले गरेको छ। पुलिसले मृतक व्यक्तिको परिचय जान्ने प्रयास गरिरहेको जनाएको छ।
सिलगढी शिव मन्दिरको 18 नम्बर अञ्चल स्थित नारायणपल्ली इलाकामा गत 3 दिनदेखि ट्यापमा पानी पिउने नआएपछि स्थानीय मानिसहरूलाई धेरै समस्या भइरहेको जनाएका छन्। यसलाई लिएर इलाकाका मानिसहरू औधी क्रोधित बन्न पुगेका छन्।
कुवा र चापाकलबाट मैला पानी आएको तथा त्यो पानी पिउन योग्य नरहेको इलाकावासीहरूले गुनासो पोखाएका छन्। उक्त क्षेत्रका मानिसहरूले हाल दोकानबाट पानी किनेर खानुपर्ने बाध्यता रहेको बताइएको छ। तथापि अर्कोतिर गरिब परिवारका मानिसहरूले दिनहुँ दोकानबाट पानी किनेर खान सक्ने स्थिति आफूहरूसँग नरहेको गुनासो पोखेका छन्। इलाकावासीहरूले स्थानीय ग्राम पञ्चायत प्रधानलाई उक्त विषयमा अवगत गराएको जानकारी दिएका छन्।
तुफानगञ्जको चिडियाघर इलाकामा एउटा अज्ञात पशुको पाइला देखा परेपछि इलाकामा आतंक मचिएको छ। घटनाको जानकारी पाएर वन विभाग एवं पुलिस घटनास्थलमा पुगेर उक्त अज्ञात पशुको पाइलाबारे छानबिन सुरु गरेको बताइएको छ।
यसको साथै उक्त अज्ञात पशुलाई समात्नका लागि वन विभागले एउटा खोर राखिएको बताइएको छ। इलाकाको विभिन्न ठाउँहरूमा उक्त अज्ञात पशुको पाइला देखेको समाचार चारैतिर फैलिएपछि यसलाई लिएर आतंकको माहौल सृष्टि भएको बताइएको छ।
सिलगढी मेट्रोपोलिटन पुलिसले फेरि मानवताको उदाहरण पेश गरेको छ। सिलगढीको गान्धीनगर मैदान नजिकबाट एकजना अज्ञात अस्वस्थ व्यक्तिलाई खालपाडा थाना पुलिसले उद्धार गरेर सिलगढी जिल्ला अस्पतालमा शनिबार बिहान भर्ना गरिदिएको छ।
प्राप्त जानकारी अनुसार सिलगढीको गान्धीनगर क्षेत्रको सडक किनारमा एकजना बिमार व्यक्ति केही दिन अघिदेखि नै देखा परेको थियो। स्थानीय मानिसहरूले उक्त व्यक्तिको विषयमा स्थानीय काउन्सिलरलाई जनाएपछि यसबारे तिनले खालपाडा थाना पुलिसलाई खबर गरे। त्यसपछि पुलिसले घटनास्थलमा पुगेर उक्त बिमार व्यक्तिलाई उद्धार गरी सिलगढी जिल्ला अस्पतालमा भर्ना गरिदिएको बताइएको छ। उक्त व्यक्ति केही दिन अघिदेखि नै बिमार अवस्थामा रहेको अस्पताल सूत्रले जनाएको छ भने पुलिस तिनको परिचय पत्तो लगाउने प्रयासमा रहेको जनाएको छ।
पीएचई विभागको पानीको पाइप फुटेको कारण इलाकाको 500 परिवारहरूले पिउने पानी नपाएको अभियोग उठेको छ। उक्त घटना डुवर्सको नगरकट्टा इलाकामा भएको हो।
डुवर्सको नगरकटा इलाकामा स्थानीय मानिसहरूले खानेपानी सुचारू रूपमा नपाउँदा आक्रोश व्यक्त गरेका छन्। उक्त क्षेत्रको नगरकटा बजार, स्टेशन पाडा, पोस्ट अफिस पाडा, चादर लाइन आदि क्षेत्रहरूमा खानेपानी नआएकोले मानिसहरूले धेरै समस्या झेल्न परिरहेको बताइएको छ। खानेपानी नआउँदा स्थानीय मानिसहरू बाध्य भएर लगभग 3 किलोमिटर टाढा पानी लिनु जानुपर्ने स्थिति रहेको स्थानीय मानिसहरूले दुखेसो पोखाएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।